प्रतीक्षाको घडी अब सकिनै लागेको छ। युरोपेली देशका उत्कृष्ट राष्ट्रिय टोलीहरू सहभागी हुने युरोकप 2024 आगामी साता सुरु हुनेछ। कुन टोली कुन समूहमा छन् र उपाधि हात पार्न कस्तो प्रतिस्पर्धा गर्नुपर्छ भन्ने निर्धारण अहिलेसम्म भइसकेको छ। आज हामीले यूरो 2024 मा जान्नुपर्ने महत्त्वपूर्ण जानकारी यो सामग्रीमा प्रस्तुत गर्न गइरहेका छौँ। प्रतियोगिता कहिले हुन्छ? यूरो 2024 जर्मनीमा हुन लागेको हो। यो प्रतियोगिता जुन 14 शुक्रबारका दिन एलियान्स एरिनामा औपचारिक रूपमा सुरु हुनेछ। उद्घाटन खेलमा जर्मनी र स्कटल्यान्ड बीच प्रतिस्पर्धा हुनेछ। जुन 26 सम्म प्रत्येक दिन समूह चरणका 2 देखि 4 खेलहरू हुनेछन्। त्यसपछि अर्को चरण जुन 29 मा सुरु हुनेछ। प्रतियोगिता बर्लिन स्थित ओलम्पियास्टेडियनमा जुलाई 14 मा आइतबार सम्पन्न हुनेछ। देश एकीकरण भइसकेपछि जर्मनीले पहिलो पटक युरोकप आयोजना गर्न लागेको हो। सन् 1988 मा पश्चिम जर्मनीमा उक्त प्रतियोगिता आयोजना गरिएको थियो। टिकट बिक्री कसरी हुन्छ त? सुरुमा अक्टोबर 3 देखि 26 सम्म टिकट बिक्री गरिएको थियो। त्यसका लागि चिट्टा प्रणाली लटरी अपनाइएको थियो। युएफए यूरो 2024 मा टिकट बिक्री गर्ने मुख्य चरण बन्द भइसकेको छ। माग उच्च भएकोले टिकटको अनाधिकृत बिक्री हुन सक्ने र विक्रेताले जाली टिकट पनि भिडाउन सक्ने चेतावनी युएफएले दिइरहेको छ। उपाधि जित्ने सम्भावना कसको छ त? इङ्ल्यान्डलाई धेरैले उपाधि जित्न सक्ने टोली मानेका छन्। यसपटक ब्रिटिस सट्टेबाजीहरूले इङ्ल्यान्डको पक्षमा 3-1 को सम्भावना देखेका छन्। विजेता बन्ने दोस्रो सम्भावना फ्रान्सको छ, उसको पक्षमा 4-1 को सम्भावना देखिएको छ। आयोजक जर्मनी विजेता बन्न सक्ने सम्भावना 5-1 को छ। त्यसो त जर्मनी 3 पटकको विजेता पनि हो। यद्यपि जोर्जिया, अल्बेनिया, स्लोभेनिया र स्लोभाकियाले उपाधि जित्ने सम्भावना अत्यन्तै न्यून मानिएको छ। तिनको पक्षमा 201 देखि 1001 को सम्भावना देखिएको छ। कतिवटा समूह छन्, तिनमा कुन कुन देश छन्? युएफए यूरो 2024 समूह चरण। समूह ए जर्मनी, स्कटल्यान्ड, हङ्गेरी, स्विजरल्यान्ड। समूह बी स्पेन, क्रोएसिया, इटाली, अल्बेनिया। समूह सी स्लोभेनिया, डेनमार्क, सर्बिया, इङ्ल्यान्ड। समूह D Poland, Netherlands, Austria, France. समूह ई बेल्जियम, स्लोभाकिया, रुमेनिया, युक्रेन। बलियो टोली कुन कुन हुन्? यो प्रतियोगितामा सहभागी हुन आइपुग्ने क्रममा 6वटा टोली अपराजित रहे। France, England, Portugal, Belgium, Romania र हङ्गेरीले छनौट चरणका कुनै पनि खेल हारेका छैनन्। तीमध्ये पोर्चुगलले भने सबै खेल जितेको थियो। छनौट चरण पार गर्दा पोर्चुगलले कुल 36 गोल गरेको थियो भने 2 गोल मात्रै खाएको थियो। स्पेन र स्कटल्यान्ड प्रत्येकले एक एक खेल हारे। टर्की र अस्ट्रिया पनि प्रभावशाली खेल देखाउँदै छनौट भएका देशहरू हुन्। छनौट खेलका सबै खेल जितेको भए पनि पोर्चुगलका कुनै खेलाडी पनि सर्वाधिक गोलकर्ता बन्न सकेनन्। 8 खेलमा 14 गोल गर्ने बेल्जियमका रोमेलु लुकाकु सर्वाधिक गोलकर्ता हुन्। खेल कहाँ कहाँ हुन्छ? प्रतियोगितामा एलियान्स एरिना र ओलम्पिक स्टेडियममा खेलहरू हुनेछन्। कोलोन र डर्टमन्ड सहित कुल 10वटा सहरमा खेल गराउन लागि छ। सिग्नल इडुना पार्कमा समूह बी, डी र एफका खेलहरू हुनेछन्। त्यहाँ दोस्रो चरण र सेमिफाइनलका केही खेलहरू पनि हुनेछन्। नाम चलेका कुन कुन खेलाडी र टोली सहभागी छैनन्? म्यान्चेस्टर सिटीबाट अग्रपन्थीमा खेल्ने अर्लिङ हल्यान्ड, आर्सनलबाट मध्यपन्थीमा खेल्ने मार्टिन यो प्रतियोगितामा देख्न पाइने छैन, किनभने उनीहरूको देश नर्वेले प्रतियोगिताको छनौट चरण पनि पार गर्न सकेन। स्पेन स्कटल्यान्डसँग नर्वे समूह चरणमा एउटै समूहमा परेको थियो, तर पर्याप्त अङ्क नआएपछि स्वत प्रतियोगितामा पुग्ने उसको बाटो बन्द भएको थियो। पछि भएका प्लेअफ खेलबाट पनि नर्वे माथि जान सकेन। जर्मनीमा हुने यूरो 2024 मा पुग्न नसकेको अर्को उल्लेखनीय टोली स्विडेन पनि हो। सन् 1996 पछि स्विडेन पहिलो पटक यसपालि यो प्रतियोगिताको लागि छनौट हुन सकेन।